Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल जेठ 22 गते बुधबारदेखि 25 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। घट्दै चुनावको सम्भावना, बढ्यो द्वन्द्वको खतरा शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रमुख चार राजनीतिक शक्तिबीच सम्पन्न 11 बुँदे सम्झौता र अध्यादेश मार्फत बाधा अड्काउ फुकाउन संविधान संशोधन निम्ति भएको 25 बुँदे सम्झौतालाई परिवर्तन गर्न एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाले अड्डी कसेपछि राजनीतिक दलहरूबीच उत्पन्न तनाव बढेको छ। गत फागुन अन्तिम साता चुनावी सरकार गठनका निम्ति चार राजनीतिक पक्षबीच सम्झौता भएको थियो र सम्झौतामा संविधान सभाको सदस्य संख्या 491 रहने व्यवस्था स्पष्ट रूपमा उल्लेखित छ। तर अहिले माओवादी र मधेसी मोर्चाले संविधान सभामा सदस्यहरूको संख्या पहिलेकै जस्तो 601 बनाउनु परेर निर्वाचन ऐनमा रहेको थ्रेसोल्डको प्रावधान खारेज गर्नुपर्ने अडान लिइरहेका छन्। उता नेपाली कांग्रेस र नेकपा एमाले भने पहिले भएका सम्झौता अनुसार नै अघि बढ्न प्रतिबद्ध छन्। पूर्व सम्झौतालाई फेरबदल गर्दा निर्धारित समयमै चुनाव गराउन मुस्किल हुने र यसले अन्य नकारात्मक प्रभाव पर्ने ठम्याई कांग्रेस एमालेका नेताहरूको छ। तर एकीकृत माओवादी र मधेसी मोर्चाले पूर्व सम्झौतामा फेरबदल ल्याउने नल्याउने विषयलाई आफ्नो जीवन मरणको सवाल बनाएका छन्, जसका कारण तत्काल चुनावका मिति घोषणा गर्ने अन्तिम तयारीमा रहेको सरकार अप्ठ्यारोमा परेको छ। राष्ट्रपति गुहारे नेताहरूले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एक समयमा राष्ट्रपतिलाई गाली गरेर नथाक्ने नेताहरू तोकिएको समयमा निर्वाचन नगराउने संकेत देखिएको भन्दै राष्ट्रपति गुहार्न पुगेका छन्। उनीहरू चुनावी माहौल बनाइदिनु पर्यो भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवलाई आग्रह गर्न पुगेका छन्। दलका नेताहरूबीच बढ्दो असहमति तथा आन्तरिक विवादले चुनावी वातावरण बन्न नसकेपछि राष्ट्रपति यादवले दलीय सहमति जुटाउन अनौपचारिक रूपमा आफ्नो अग्रसरता अघि बढाएका हुन्। राष्ट्रपति कार्यालयका अनुसार निर्वाचन ऐनमा प्रस्तावित मस्यौदामा प्रमुख दलका नेताहरूबीच कुरा नमिलेपछि विवाद समाधानका उपाय खोजी गरी चुनावी माहौल सिर्जना गर्ने प्रयास गरिएको छ। सोही पत्रिकाले घेराबन्दी तोड्दै कांग्रेस सभापति कोइराला प्रचण्डकै कमान्डमा ब्रिगेड बनाइँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छाड्दै नछाड्ने सुर हो यो सरकारको शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, खिलराजलाई एउटा पद प्रधान न्यायाधीश छाड भनेर नेपाल बार दलहरू कांग्रेस एमाले नागरिक समाजले समेत भनिरहेका छन्। कामुक प्रधान न्यायाधीशले त उनी फर्किएर आए राजीनामा दिन्छु समेत भनिसके, तर जसरी दलहरूले त्यागका नाममा थाकेर गलेर खाइपाई आएको सत्ता खिलराजलाई सुम्पिए, त्यसै गरी खिलराजले दुईवटा मध्ये एउटा छाड्दा के हुन्छ? तर उनी छाड्दैनन्, किनभने संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री हुन्छन्। सरकार प्रमुख र प्रधान न्यायाधीश उनी आफै छन्। विपक्षी दलका नेता खाली छ, मन्त्रीहरू उनैको पकेटमा हुने भए दामोदर शर्मा प्रधान न्यायाधीशमा कन्फर्म हुने भनेको उनले पद छाडेपछि मात्र हो। सोही पत्रिकाले सिद्ध्याउनका लागि भित्रभित्रै सनासो, किन खेलिँदैछ यस्तो खेल, कमरेडकोमा कुहिएको कुखुरा, कुन कुन लडाकुले देश छाडे र ढोगीद्वारा प्रचण्डमाथि भयंकर ढाँट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्व लडाकुहरू संगठित भएको घोषणा शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, 10 वर्षे जनयुद्धका बेला लडाईँमा होमिएका तत्कालीन माओवादी लडाकुहरूले आफूलाई पैसाको मूल्यमा अपमानजनक ढंगले विदाई गरिएको भन्दै पुनः संगठित भएको घोषणा गरेका छन्। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी उनीहरूले राज्यले आफूहरूलाई राष्ट्रिय स्तरको सम्मान नदिए विद्रोह गर्ने चेतावनी दिएका छन्। उनीहरू चारवटा डिभिजनमा आफूहरू संगठित भएको जनाएका छन्। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार तत्कालीन पहिलो र छैठौं डिभिजनलाई पूर्वी कमान्डर, दोस्रो र चौथो डिभिजनलाई मध्य कमान्डर, सातौं र पाँचौं डिभिजनलाई पश्चिम कमान्डर तथा तेस्रो डिभिजनलाई उपत्यका भ्याली कमान्डको नाममा संगठित गरिएको छ। सोही पत्रिकाले चार दल र सरकारबीच दूरी बढ्दै अख्तियारको पत्रमा गभर्नरको सतर्कता, कार्टर सेन्टरको संदिग्ध चलखेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतद्वारा नेपाली भूमि मिचेर मन्दिर निर्माण शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, चितवन स्थित सोमेश्वर क्षेत्रमा नेपाली भूमिलाई मिचेर भारतले मन्दिर बनाउन सुरु गरेको छ। नेपाल र भारतको सीमा क्षेत्र सोमेश्वर डाँडामा भारतले आफूखुसी काम गरिरहेको छ। सोमेश्वर डाँडा बगौडा 9 मा पर्दछ। सीमा क्षेत्रमा रहेको भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालमा पर्ने सोमेश्वर डाँडामा पुरातात्विक महत्व बोकेको ठाउँमा आफ्नो कब्जामा लिई मन्दिर बनाइसकेको छ। सोमेश्वर डाँडामा रहेको एक पुरानो शिव मन्दिर भत्काएर नयाँ मन्दिर बनाउन लागेको हो। धार्मिक हिसाबले निकै महत्वपूर्ण मानिएको सोमेश्वर गढीमा चैते दशैंमा लागेको मेलामा पनि एसएसबीले नेपालीलाई दुःख दिएको थियो। नेपाली भूभागमा रहेको यस मन्दिरका पुजारी पनि नेपाली नै छन्। पुजारी नीलकण्ठ सापकोटाले मन्दिरमा एसएसबीले बारम्बार आएर हैकम जमाउने गरेको बताएका छन्। सोही पत्रिकाले चुनाव अघि नै कुटाकुट, कांग्रेस कार्यकर्ताद्वारा माओवादी कार्यालयमा तोडफोड, 240 वर्षको शासन ढाल्नेलाई निर्वाचन गराउन के बाधा, कोरोना नयाँ रोग फैलिँदै मुक्त कमलरीमाथि दमनको घोर विरोध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कस्तो बन्दैछ आगामी बजेट शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, निर्वाचन गराउने जिम्मा पाएको सरकारले अहिले धमाधम आगामी वर्षको बजेट निर्माण गरिरहेको छ। राष्ट्रिय योजना आयोगले दिएको 5 खर्ब 6 अर्बको सीमाभित्र रहेर अर्थ मन्त्रालयले बजेट बनाउन लागेको वर्तमान समयमा बजेटको खाका कसरी बन्दैछ त्यो चौतर्फी चासोको विषय हो। सरकारले राष्ट्रिय गौरव र अन्य ठूला परियोजनाका लागि भने अर्थलाई अहिले नै राष्ट्रिय गौरव र अन्य ठूला परियोजनाका लागि रकम जुटाउन दौदौ परेको छ। चालु आर्थिक वर्षको न्यून आर्थिक वृद्धि दरको जगमा आगामी आर्थिक वर्षमा 35% राजस्व वृद्धिको लक्ष्य लिएको छ। त्यस्तै निजामती कर्मचारीको तलब 3 वर्षदेखि नबढेकाले यो वर्ष केही न केही वृद्धि गर्नुपर्ने दबाव परेपछि अर्थमन्त्री शंकर कोइराला अप्ठ्यारोमा पर्नु भएको छ। सोही पत्रिकाले निर्वाचन अब जसरी पनि असम्भव, नयाँ भूमिका खोज्दै पूर्व राजा ज्ञानेन्द्र, एमाले अझै दिग्भ्रमित, मधेसी नेता बिक्रीमा आफ्नै माखे साङ्लोमा बेरिँदै कांग्रेस, एकीकृत माओवादी निर्वाचन बिथोल्न केन्द्रित र यो सरकारले निर्वाचन गर्नै सक्दैन भनी मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.